ओके, गुड मर्निङ नानी हो। आज म धेरै दिन बाद तिमीहरूलाई कालको बारेमा व्याकरण, नेपाली व्याकरण कालको बारेमा पढाउन गइरहेको छु। काल कति प्रकारका हुन्छन् अनि के के। काललाई अङ्ग्रेजीमा के भनिन्छ? टेन्स। काल तीन प्रकारका हुन्छन्, भूतकाल पास्ट टेन्स, भविष्यकाल फ्युचर टेन्स, वर्तमानकाल प्रेजेन्ट टेन्स। त व्याकरणमा क्रियाको समयलाई काल भन्दछ। के भन्दछ? व्याकरणमा, नेपाली व्याकरणमा क्रियाको समयलाई के भनिन्छ? काल भनिन्छ। कालले वाक्यमा क्रियाका विभिन्न अवस्था तथा समय बुझाउने गर्छ। काललाई तीन खण्डमा विभाजन गर्न सकिन्छ। अहिले भइरहेको समयलाई वर्तमान काल, बितिसकेको समयलाई भूतकाल अनि आउने समयलाई के भनिन्छ? भविष्यकाल। भनेपछि तीनवटा परिभाषा यहाँ भयो। भइरहेको समयलाई के भनिन्छ? भइरहेको समयलाई के भनिन्छ? वर्तमान काल। भइरहेको समयलाई वर्तमान काल भनिन्छ। अनि बितिसकेको समयलाई के भनिन्छ? भूतकाल। बितिसकेको समयलाई के भनिन्छ? भूतकाल थियो, हैन? अनि आउने समयलाई भोलि आउने समयमा हाम्रो के गर्नेछ? स्कुल लाग्नेछ। अहिले हाम्रो स्कुल के छ? बन्द छ, हैन? त्यो भयो भविष्यकाल। र वर्तमान भनेको भइरहेको समय बुझाउने क्रिया शब्दलाई वर्तमान काल भनिन्छ। अनि वर्तमान काल तीन प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्। सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल अनि अपूर्ण वर्तमान काल। अब सामान्य वर्तमान भनेको चाहिँ प्रेजेन्ट इन्डेफिनेट, सामान्य समय बुझाउने समयलाई वर्तमान समयकाल भनिन्छ। जस्तै उदाहरणको रूपमा हामी लिन सक्छौँ, म जान्छु, तिमी जान्छौ, हामी जान्छौँ। यसलाई वर्तमानको सामान्य काल मात्र छ, तर कुनै निर्दिष्ट समय बताइएको छैन। अब पूर्ण वर्तमान काल अथवा प्रेजेन्ट पर्फेक्ट टेन्स, निश्चित वर्तमान समय बुझाउने काललाई पूर्ण वर्तमान काल भनिन्छ। जस्तै शेखर गाडी चढेको छ, भरत बजार गएको छ, भरत कहाँ गएको छ? बजार गएको छ इत्यादि। अर्को आउँछ अपूर्ण वर्तमान काल अथवा प्रेजेन्ट कन्टिन्युअस टेन्स। कुनै क्रिया शब्दले वर्तमान कालमा काम भइरहेको तर अपूर्ण रहेको अवस्था बुझाउँछ भने त्यस्ता क्रिया शब्दलाई अपूर्ण वर्तमान काल भनिन्छ। जस्तै ऊ आउँदैछ, ऊ के गर्दैछ? आउँदैछ। सीताले गीत गाउँदैछ, मानिसहरू दगुर्दैछन् आदि। आशा छ नानी हो बुझ्यौ होला। त्यसपछि आउँ हामी दोस्रोमा भूतकाल अथवा पास्ट टेन्स। बितिसकेको समय बुझाउने शब्दलाई के भनिन्छ? भूतकाल। अनि भूतकाल पनि तिनै प्रकारको छ, सामान्य भूतकाल, पूर्ण भूतकाल र अपूर्ण भूतकाल। Past indefinite, past perfect, past continuous. जस्तो माथि थियो प्रेजेन्टमा, वर्तमान कालमा, त्यस्तै भविष्यमा पनि है। त्यस्तै जस्तो पास्ट इन्डेफिनेटमा ऊ हाँस्यो, सरहरू गए। पूर्ण भूतकाल अथवा पास्ट पर्फेक्ट टेन्समा जस्तै हिजो ऊ बजार गएको थियो, पोहोर यहाँ पहिरो गएको थियो। त्यो चाहिँ के भयो? पास्ट पर्फेक्ट टेन्स भयो, हैन, अथवा पूर्व भूतकाल। त्यसपछि अपूर्ण भूतकाल आउँछ, पास्ट कन्टिन्युअस। जस्तै रामको खुट्टा भाँचिरहेको थियो, श्यामले कथा लेख्दै थियो। श्यामले कथा के गर्दै थियो? लेख्दै थियो। अब त्यसरी नै आउँ भविष्यकालमा अथवा फ्युचर टेन्समा। भविष्यकाल भनेको आउने समय। म खानेछु, तिमी जानेछौ, हामी स्कुल जानेछौँ। र यो दुई प्रकारको हुन्छ, सामान्य भविष्यकाल अनि पूर्ण भविष्यकाल। Future indefinite and the future perfect tense. अब फ्युचर इन्डेफिनेटमा त के हुन्छ त भन्दाखेरि जानेछौँ, पुग्नेछौँ, हुनेछौँ, हैन? त्यो डेफिनेट छैन। तर पर्फेक्ट फ्युचर टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि भोलि तिमी पर्खिरहेका हुनेछौ, पक्कै पर्खिरहेका हुनेछौ। यस्ता वाक्यहरूलाई पूर्ण भविष्यकाल भनिन्छ। के भनिन्छ? पूर्ण भविष्यकाल भनिन्छ। त आशा छ तिमीहरूले यो काल विषय बुझ्यौ होला र म यो बुझिसकेपछि तिमीहरूलाई म के गर्न चाहन्छु, काल कति प्रकारका रहेछन्? तीन प्रकारका रहेछन्, पास्ट टेन्स, फ्युचर टेन्स र प्रेजेन्ट टेन्स। र यसमा तिमीहरूलाई आउने प्रश्नहरू म यहाँ तिमीहरूलाई बताउँछु। त्यो प्रश्न चाहिँ राम्ररी सुनेर पहिला खातामा प्रश्न लेख्छौ, त्यसपछि के गर्छौ, उत्तर लेख्छौ। बुझ्यौ त? त म बताउँदैछु है। प्रश्न नम्बर 1, काल भन्नाले के बुझिन्छ? काल भन्नाले के बुझिन्छ? काल भन्नाले के बुझिन्छ? लेख्यौ होइन प्रश्न? ओके। 2 नम्बर, काल कति प्रकारका हुन्छन्, के के? काल कति प्रकारका हुन्छन्, के के? 3 नम्बर, व्याकरणमा वर्तमान काल कति प्रकारका हुन्छन्? व्याकरणमा वर्तमान काल कति प्रकारका हुन्छन्? 4 नम्बर, पूर्ण तथा अपूर्ण वर्तमान कालमा के भिन्नता छ, उदाहरण दिएर बताऊ। यो प्रश्न लामो छ, म फेरि भन्दैछु, राम्ररी लेख्छौ। पूर्ण तथा अपूर्ण वर्तमान कालमा के भिन्नता छ, उदाहरण दिएर बुझाऊ। 5 नम्बर प्रश्न, भूतकाल कति प्रकारका हुन्छन्? भूतकाल कति प्रकारका हुन्छन्? भूतकाल कति प्रकारका हुन्छन्? भयो हैन? अब त्यसपछि वाक्यमा कुन पदद्वारा काल बुझ्न सकिन्छ? 7 नम्बर प्रश्न, वाक्यमा कुन पदद्वारा काल बुझ्न सकिन्छ? म यहाँ पदहरू बताउँदैछु। त्यो तलका वाक्यहरू निर्देश अनुसार के गर्नु पर्यो? पूर्ण गर्नु पर्यो। 7 नम्बर चाहिँ वाक्यमा कुन पदद्वारा काल बुझ्न सकिन्छ? अब 8 नम्बर प्रश्न चाहिँ तलका वाक्यहरू निर्देश अनुसार पूर्ण गर। म तिमीलाई दुईटा या त तीनटा अपूर्ण सामान्य कालहरूको छोटो छोटो वाक्य, अर्धो वाक्य हैन, पुरा तिमीहरूले गर्छौ। सामान्य वर्तमान काल, उनीहरू ड्यास, तिमी ड्यास, त्यहाँ के लगाउनु पर्छ, कुन चाहिँ क्रिया लगाउनु पर्छ, लगाऊ। त्यसरी नै राजु स्कुल ड्यास, हामी सर्कस ड्यास, पूर्ण वर्तमान काल। अब अपूर्ण वर्तमान कालमा रिता बजार ड्यास, रूपाले खाना ड्यास। सामान्य भूतकालमा हामीहरू ड्यास, गुरुआमाहरू ड्यास। त्यसरी नै पूर्ण भूतकाल रामे बजार ड्यास, पोहोर यो बाटो ड्यास। अपूर्ण भूतकाल ऊ आउँदा मेरो हात ड्यास, हरिले कविता ड्यास। अब के भन्नुपर्छ, ड्यास ड्यास भएको जग्गामा तिमीहरूले काल भन्नु पर्यो, वर्तमान काल, भविष्यतकाल भन्नु पर्यो। पूर्ण भविष्यतकाल, भोलि तिमी यहाँ पर्खिरहेका ड्यास, तिमी आइपुग्दा हामी गएका ड्यास। अब तिमीहरूले के गर्नुपर्छ त यसमा, तिमीहरूको यो काल कति प्रकारका हुन्छन्, मैले जुन चाहिँ प्रश्नहरू गरेँ त्यो प्रश्नहरूको तिमीहरूले के लेख्छौ, उत्तर लेख्नेछौ। अनि नबुझेको खण्डमा तिमीहरूको यो जुन चाहिँ मैले प्रश्न दिएँ तिमीहरूलाई र तिमीहरूको वाट्सएप ग्रुप जुन चाहिँ छ त्यसमा म के गर्नेछु, प्रश्नहरू दिनेछु। ओके, जस्तो कि यहाँनिर तिम्रो छ। प्रश्न यहाँ छ, काल भन्नाले के बुझिन्छ, हैन? त्यसरी नै अलिक काल कति प्रकारका हुन्छन्, के के? व्याकरणमा वर्तमान काल कति प्रकारका हुन्छन्? पूर्ण तथा अपूर्ण वर्तमान कालमा के भिन्नता छ, उदाहरण दिएर बुझाऊ। भूतकाल कति प्रकारको हुन्छ, के के? पूर्ण भूतकाल र पूर्ण भविष्यतकाल माझको भिन्नता छुट्याऊ। 7 नम्बर, वाक्यमा कुन पदहरू काल बुझ्न सकिन्छ? 8 नम्बर, तलका वाक्यहरू निर्देश अनुसार पूर्ण गर। सामान्य वर्तमान उनी ड्यास तिमी ड्यास, पूर्ण वर्तमानकाल राजु स्कुल ड्यास हामी सर्कस ड्यास, अपूर्ण वर्तमानकाल रिता बजार ड्यास रूपाले खाना ड्यास, सामान्य भूतकाल हामीहरू ड्यास गुरुमाहरू ड्यास, पूर्ण भूतकाल रामे बजार ड्यास पोहोरको यो बाटो ड्यास, अपूर्ण भूतकाल ऊ आउँदा मेरो हात ड्यास हरिले कविता ड्यास, सामान्य भविष्यकाल यो वर्ष भाइ स्कुल ड्यास बिरामीलाई अस्पताल ड्यास। त्यसरी नै पूर्ण भविष्यतकाल भोलि तिमी यहाँ पर्खिरहेका ड्यास तिमी आइपुग्दा हामी गएका ड्यास। त यो भयो तिमीहरूको कालको पाठ। अनि तिमीहरूले के गर्नेछौ, यो मलाई गरेर देखाउनेछौ। ओके।